हाम्रो युथ नानी क्वायरलाई पनि म अनुरोध गर्छु, बी एनर्जेटिक, अनि हामी प्रभुको उपस्थितिभित्र हामी छिर्नेछौँ। कलवरीमा क्रुसको छाया छ। हालेलुया। कलवरीमा क्रुसको छाया छ। हामी सबैले है त। कलवरीमा क्रुसको छाया छ, जसको हामीलाई यो धरतीमा पारेको तृष्णा छ।
कति सबैजनाले यसबाट त्यो क्रुसलाई सम्झिनेछौँ। उहाँ हिँड्दै गर्नुभएको त्यो इमेजिन गर्नेछौँ।
झुन्डिए आज क्रुसमा दुई चोरहरूको माझमा। साँच्चीकै नै प्रभु, आज हत्केलामा प्रभु तपाईँले हाम्रो नामहरू लेख्नुभयो। तपाईँको छिडिएको हातबाट तपाईँले बगाउनु भएको त्यो रगतले हामीलाई अनन्तसम्मको प्रेम दिनुभयो। साँच्चीकै तपाईँ महान परमेश्वर। तपाईँ परमेश्वरलाई हामी अरू केही दिन सक्दैनौँ। हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद तपाईँ एकचोटि चढाउँदछौँ। Thank you प्रभु। आज तपाईँको छिडिएको हातहरूबाट निस्केका त्यो बगाएको रगतहरूले हाम्रो नामहरूलाई अनन्तसम्मको प्रेम दिनुभयो। आज तपाईँलाई सबैले घृणा गर्दै थिए, इभन तपाईँसँगै झुन्डाएका थिए, चोरहरूले पनि तपाईँलाई अपमान गर्दै थियो, तर पनि तपाईँ मौन रहनुभयो प्रभु। हो मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने सो कोर्राको हरेक प्रहारहरूमा दर्शाउने सो मै पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मै पापी अब हुन्छ, स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा। स्वर्ग धरतीको मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा। हामी सबैजना भन्नेछौँ। मुटु भत्किएको शरीर। Thank you प्रभु। आज तपाईँको चिरिएको मुटु अनि भत्किएको शरीरलाई हामी यसगरी सम्झन्छौँ। आज तपाईँको त्यो आज चिरा चिरा भएको हातहरूलाई हामी सम्झन्छौँ। आज उहाँले दिनुभएको बलिदानको रगतले हामी धोइएका छौँ प्रिय मण्डली। अझ कति कष्टहरू भोग्नुपर्ने, अझ परिस्थितिहरूको कष्टले हामीलाई थिच्दैछ भने, हामीलाई पीडाहरूले दबाउँदैछ भने, दुःख कष्टले हामीलाई पेल्दैछ भने, यो घडी हामी प्रभु येशूको भत्किएको शरीरलाई सम्झौँ अनि उहाँले बोक्नुभएको गह्रौँ क्रुसलाई सम्झौँ कि आज उहाँले जसरी उहाँले गह्रौँ क्रुसहरू उठाउनुभयो, उहाँले हाम्रो निम्ति साँच्चीकै आज बलिदान दिनुभयो। आज यो कुरोहरूलाई हामी सम्झँदै गर्दा हामीमा आएको पीडालाई, हामीमा आएको दुःखलाई, हामीसँग भएको अभाव खाँचोलाई, परिस्थितिहरूले हामीलाई एक्लै बनाउँदै गर्दाखेरि पनि प्रभु येशूले बोक्नुभएको त्यो दुःख कष्टलाई हामी सम्झिकन आज यी सबै कुरोमा हामी सहज हुन सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ कति महान हुनुहुन्छ। आफैले आफूलाई सकाउनु भयो, आफैले आफूलाई टङ्ग्याउनु भयो, आफूले आफूलाई नै सकाइकन आज हामीलाई चाहिँ सुन्दर जीवन दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद छ पिता परमेश्वर। Thank you प्रभु। हामी तपाईँको आवाज सुन्छौँ यसघडी। आउनुहोस् प्रिय मण्डली, हामी यसघडी एकैछिन सुनसान रहिकन हाम्रो प्रभुको आवाजलाई सुन्नेछौँ। Thank you प्रभु। धन्यवाद छ, धन्यवाद। आज तपाईँको अथाह प्रेम अनि आज तपाईँ आफूलाई सकाएर आफू टुक्रा टुक्रा भएर हामीलाई दिनुभएको त्यो दिन, आज हाम्रो दुःख पीडाहरूमा एउटा मलमपट्टि बन्ने तपाईँ हाम्रो सबैभन्दा महान प्रभु येशू। आज तपाईँ मात्र एक जिउँदो परमेश्वर हुनुहुन्छ। आज तपाईँले हामीलाई दिनुभएको त्यो जीवनको बलिदानले हामीले असल अनि मिठो जीवनको पानी पिउन सक्यौँ। तपाईँले खानुभएको कैयौँ कोर्राको चोटहरूले हामी निको भयौँ।
अनि प्रभु, आज तपाईँले बगाउनु भएका ती अनगन्ती अनि अथाह त्यो रगतहरूले हामी पखालिएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरलाई धन्यवाद। आज हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई हामीसँग दिने अरू केही छैन, तर प्रभु, एकदमै हाम्रो हृदयको अन्तस्करणबाट, हृदयको भित्री अन्तस्करणबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। Thank you प्रभु। आज तपाईँको यो बलिदान सम्पूर्ण जगतमा भएका मानिसहरूप्रति हेर्न सकेको होस्। तपाईँले आफूलाई सकाउनु भयो, तर संसारमा तपाईँ चिनिनु भयो। आज संसारको मानिसहरूले, संसारमा रहेको यो थोकहरूले हामीलाई कहिले पनि शान्ति मिलेन, तर तपाईँ प्रभु जसरी त्यो कलवरी क्रुसमा सदाको लागि बलिदान मात्र हुनु भएन, अब तपाईँ उठ्दै हुनुहुन्छ। तपाईँ जसरी उठ्नुहुन्छ, तपाईँ जसरी बौरिनुहुन्छ, हामी पनि त्यसरी नै उठ्नेछौँ। हालेलुया। हामी ठुलो ताली बजाएर हाम्रो प्रभु येशूलाई हामी स्वागत गर्नेछौँ। अब भोलिको दिन हामी तपाईँको, तपाईँ बौरिनु भएको दिनलाई हामी रमहान गर्नेछौँ। तपाईँ सदा सदाको लागि मर्नु मात्र भएन, तर तपाईँ उठ्नुभयो। जसरी हाम्रो जीवनहरू उठ्नेछ, हाम्रो जीवनमा भएको अथाह पीडाहरूलाई हामी तपाईँमा राख्नेछौँ र तपाईँले बोकिलिनु भएको, क्रुसमा टाँगिनु भएको त्यो कुरोहरूलाई हामी ल्याउनेछौँ र हामी तपाईँलाई स्वागत गर्छौँ। प्रिय मण्डली, हामी उहाँलाई हाम्रो जीवनमा सदा सदाको लागि स्वागत गर्दछौँ। उहाँ सदा सदाको लागि हाम्रो जीवनमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। प्रभु, धन्यवाद तपाईँको उपस्थितिको लागि, धन्यवाद तपाईँ हाम्रो जीवनमा आउनुको लागि, धन्यवाद तपाईँ परमेश्वरले हामीलाई परिवर्तन गर्नु भएको निम्ति। हिजोको दिन हामी कस्ता थियौँ, आज हामी कस्ता भएका छौँ, त्यो तपाईँले देख्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। Thank you प्रभु, thank you प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको छुवाइको लागि। हामीले चढाएको यो छोटो आराधनाको प्रत्येक शब्दहरूबाट, हामीले छोटो यो चढाएको आराधनाको प्रत्येक धुनहरूबाट अनि निस्किएका आवाज अनि यो गीत अनि आवाज अनि यो भजन कोरसहरूबाट तपाईँलाई महिमा भएको होस् प्रभु। हामीले जति सक्यौँ त्यसरी नै तपाईँलाई आराधना चढाएका छौँ। हामीलाई विश्वास छ प्रभु, हामीलाई विश्वास छ। अझ जति पनि शरीरमा अशक्त हुनुभएको वृद्ध आमा बुबाहरूलाई, तपाईँको छोराछोरीलाई तपाईँले छुनु भइकन तपाईँले चङ्गाइ गरिदिनु भएको छ। किनभने तपाईँ हाम्रो लागि मर्नुभयो अनि हामी निको भएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। हामी विश्वास गर्छौँ प्रत्येक छोराछोरीलाई तपाईँले छुनुभयो, प्रत्येक छोराछोरीलाई तपाईँ बोल्नुभयो। प्रभु, तपाईँको फुल उपस्थिति हामीलाई दिनुभयो। तपाईँको उपस्थितिको लागि धन्यवाद छ, तपाईँको छुवाइको लागि धन्यवाद छ। हामीले छोटो चढाएको आराधना स्तुति प्रशंसा स्वर्गमा तपाईँलाई शोभा दिएको सकेको छ भन्ने हामी विश्वास गर्छौँ। सारा आदर भक्ति महिमा प्रभु तपाईँमै चढाउँदै, सबै जय जयकार, सबै सारा आदर भक्ति मात्र तपाईँलाई दिँदै यहाँदेखि बाँकी रहल समय सम्पूर्ण कुरो तपाईँको हातमा राख्दै बिन्ती आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सो यहाँ सबैलाई फेरि फेरि जय मसीह। यो समय हाम्रो सञ्चालिका दिदीलाई। प्रिन्स, त्यो अघिको ट्र्याक चेक गर्नुहोस् त, मेरो ट्र्याक चेक गर्नुहोस्, ट्र्याक।
हालेलुया। हुन्छ, हामीले आराधना हामीलाई असलसँगले परमेश्वरको उपस्थितिमा जानमा यो मिरर।